Hey guys, welcome back to another reaction. So आजको reaction is going to be on टेनाको कुरा काट्यो भन्ने गीत, produced by KST. या मैले योभन्दा अगाडि पश्चिमीको रियाक्ट गरेको छु होइन, त्यसमा अनि हल्का हल्का I think might be मेरो मैले अपलोड गर्दा चाहिँ ग्यारेन्टी नै कम्युनिटी भाइलेन्ट हुने कुरा छ, दो मैले ब्लर गरेर राखेको छु है, किनभने मलाई लास्ट टाइम स्ट्राइक आएको पनि यही रिजनमा हो। Might be if in case त्यो कारणले आयो भने this might be my last video for 2 weeks लायो भने चाहिँ होइन, किनभने म अहिले सेड्युल गरेर राखिदिन्छु, लाग्न सक्ने चान्सेस छ भनेर देखेर मात्र होइन। इनकेस अब त्यस्तै भइदियो भने 2 हप्ताको लागि might be I will start posting in Facebook, त्यही हो गाइस है। सो त्यही भन्दै let's get to this one. 2 हप्ताको लागि ब्यान भइसकेपछि त त्यसपछि त मेरो युट्युब त एक लाइफ लाइनमा अड्किरहेको हुन्छ। Anyway, let's go.
मलाई भन्ने गर्थे सबैले भविष्यमा के गर्छस्, अहिले घरमा पनि भन्छ छोरो रेकर्ड गर। म गर्दै बसिरहेको छु मलाई जे मन छ, मैले सुन्न छोडिदिए कसले के भन्छ। हिँडे आफ्नै बाटो गल्तीले पाठ सिकायो, कतिले हात मिलायो कतिले कुरा काट्यो। म हिँडे आफ्नै बाटो गल्तीले पाठ सिकायो, कतिले हात मिलायो कतिले कुरा काट्यो। मलाई
सुरुमै एउटा दर फ्लेक्स हान्थ्यो टेनाले होइन, लाइक घर परिवारले अहिले भन्छन् गीत रेकर्ड गर भनेर होइन, that's a flex होइन। मतलब अब मैले यसरी गरिरहेको छु कि मेरो फ्यामिली पनि they are happy with what I'm doing होइन, ल गीत चाहिँ रेकर्ड गरेछ र भन्ने काइन्ड अफ भन्छन् भनेर, that's the pick होइन।
गल्तीले पाठ सिकायो कतिले हात मिलायो कतिले कुरा काट्यो। मलाई भन्ने गल्ती सबैले भन्छ के गरी खान्छु जिन्दगी व्यर्थमा खेर नफाल हो यो एकचोटि मात्र, जति भन्दा पनि केही बुझ्दैन यसको दिमागमा भनेर भन्ने गर्थ्यो मलाई सबैले। त्यो दिन याद छ मैले धोका खाँदै आएको छु आफ्नोहरूबाट, नराम्रो हुन पुगे म राम्रो गर्नु लाग्दा, मेरो दुःख पीडा देखिएन हाँसोमा लुकाएर, पछाडिबाट छुरा हान्ने आफ्नै दाजुभाइ छ, चाहिँदा कोही हुँदैन फाइदाको छ, मलाई साँचो माया गर्नेहरू चाहिरहेको छ, धेरैले प्रयास गरे मेरो पाइला रोक्न, मलाई राम्रोसँग थाहा छ मेरो साइडमा को छ।
I mean, all a man crave for is त्यो एउटा हुन्छ नि एउटा सपोर्टिभ पर्सन, एउटा मान्छे जसले चाहिँ एफर्ट दियोस्, एउटा मान्छे जसले चाहिँ माया गरोस् काइन्ड अफ होइन, एउटा अनकन्डिसनल लभ क्या, केही कन्डिसनै नहोस् त्यहाँतिर। That's what a man craves for. अब या लाइक त्यो कुरा गाह्रो छ। The more people you know the more backstab you'll get भन्ने काइन्ड अफ होइन, जो त्यस्तै हुन्छ। धेरैजना मान्छे चिन्यो धेरै नै घात हुन्छ, धेरै नै तनाव हुन्छ। त्यसैले पनि एउटा एज पुगिसकेपछि मान्छेहरू एकदम एक्लै बस्न खोज्छ। So yeah that's what happens. तर एकजना माया गर्ने मान्छे छ भने चाहिँ त्यसलाई चाहिँ प्लिज किप देम क्लोज।
प्रयास गरे मेरो पाइला रोक्न, मलाई राम्रोसँग थाहा छ मेरो साइडमा को छ, मैले दुःख पर्दा चिनिसके आफ्नो र पराई, यो कलियुगमा हुन्न रहेछ राम्रोको भलाइ, अगाडि जान गर्दैछन् सब भागदौड र लडाइँ, यो सबै देख्दा कहिलेकाहीँ हाँस उठ्छ मलाई, म बोल्छु जे हो त्यही केही नि मनमा राख्दिनँ, अझै धेरै कुराहरू मैले भन्न बाँकी छ, म सफल भएको छैन अझै हसल जारी छ, मैले गर्ने कामले कसैलाई केही असर पार्दिनँ।
पार्दैन।
मलाई भन्ने गर्थे सबैले भविष्यमा के गर्छस्, अहिले घरमा पनि भन्छ छोरो रेकर्ड गर।
रेकर्ड गर।
म गर्दै बसिरहेको छु मलाई जे मन छ, मैले सुन्न छोडिदिए कसले के भन्छ। हिँडे आफ्नै बाटो गल्तीले पाठ सिकायो, कतिले हात मिलायो कतिले कुरा काट्यो। म हिँडे आफ्नै बाटो गल्तीले पाठ सिकायो, कतिले हात मिलायो कतिले कुरा काट्यो।
सक्यो। नाइ नाइ, why? I just hope कि जुन हिसाबमा अहिले टेनाको गीतहरू आइरहेछ नि, अलिक सर्टहरू छ होइन, लाइक अनि लेस एफोर्ट छ जस्तो फिल हुन्छ इभन राइटिङमा। This writing यो टेनाको बेस्ट राइटिङहरू मध्येमा होइन, Tena can write way way better. मैले अस्ति नै पनि भनेको थिएँ क्यारे होइन, बट रिसेन्टली जे आइरहेको छ टेनाको, it's just like एकदम डम it down गरेर गरिरहेको छ। I guess he's doing it for क्राउडले better understand गरोस् भनेर। अरू ऊ त्यो फिल्डमै छ अहिले like I just like write अलिकति लेस पारामा माइट बी, होइन। तर किनभने मैले टेनाको राइटिङ देखाएको छ, टेनाको writing is way better than this। अनि त्यो हुँदाखेरि चाहिँ हल्का डिसपोइन्टमेन्ट चाहिँ फिल हुन्छ। दो हुक बवाल थियो, हुक बवाल थियो, यसमा मेलोडी एकदम राम्रो थियो, the quality of melody यताउति रियली नाइस, फ्लो मजाको, काहीँ न काहीँ मलाई पोस्ट मलोनवाला फिल पनि आइरहेको थियो। It was nice, it was going great, चाँडो सक्यो भयो मलाई, होइन। सो the thing is त्यहाँ भनेको म्याक्सिमम् कुरा रिपिटेड भइसकेको कुरा हो, इभन टेनैबाट रिपिटेड भइसक्यो, अरूबाट पनि रिपिट भएको छ। सो त्यही हो, I want to see Dasha as Dasha as well पनि, होइन। सो त्यही हो, ओभरअलमा राम्रो छ गीत, something that I would relisten to definitely, तर अलि डिसपोइन्टेड चाहिँ त्यही कुरामा भएँ। सो या त्यही भन्दै if I have to rate the track, I'll give it a 3.5 out of 5. I'll see you guys again in another reaction. Till then, take care. Bye bye.